स्थानीय तह कर्मचारी व्यवस्थापन अन्तरिम आदेश अनुसार स्थानीय तहमा 16,000 कर्मचारी आवश्यक छ। तर निर्वाचन भएका 617 स्थानीय तहमध्ये कैयौं स्थानीय तह कर्मचारीविहीन छन्। सामान्य प्रशासन मन्त्रालयका अनुसार 7,850 कर्मचारी स्थानीय तहमा पुगेका छन्। दरबन्दी सर्वेक्षण र कर्मचारी समायोजन टुङ्गो लाग्न नसक्दा सबै स्थानीय तहमा कर्मचारी पुग्न नसकेको हो।
अहिले हामीले कर्मचारी पठाउँदाखेरि चाहिँ तिमी स्थानीय तहमा गइसकेपछि तिम्रा वृद्धि विकासका अवसरहरू सुनिश्चित छन्, तिम्रा वृद्धि विकासका अवसरहरू चाहिँ रोकिँदैनन्, तिमी भोलि चाहिँ माथिल्लो तहसम्म केन्द्रीय स्तरसम्म चाहिँ बढुवा पनि भएर आउन सक्छौ, तिम्रा सरुवा पनि हुन सक्छन्, तिम्रा अहिलेको खाइपाइआएको सेवा सुविधाहरूमा चाहिँ रोकावट हुँदैन भन्ने जस्ता कुराहरू चाहिँ हामीले सुनिश्चित गरिदिनुपर्छ।
निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले स्थानीय तहमा कर्मचारी नपुग्नुमा सहकार्यको अभाव रहेको आरोप लगाएको छ। आधिकारिक ट्रेड युनियनसँग कर्मचारी समायोजनका विषयमा छलफल नभएकाले कर्मचारी व्यवस्थापन नभएको युनियनको दावी छ।
कर्मचारीहरूको आवश्यकता कति, त्यसमा कुन कुन जनशक्ति कति, यो कुराको आकलन त सम्बन्धित नीति निर्माण तहमा बस्ने साथीहरूले गरिदिन सक्नुभएको भए अनि यो यत्रो निर्वाचन भएर आएको एउटा संस्था छ भनेर उहाँहरूले सम्झिदिन सक्नुभएको थियो भने यो कुनै टाढाको समस्या थियो भन्ने मलाई लाग्दैन।
असार मसान्तभित्र सबै स्थानीय तहमा कर्मचारी पठाइसक्ने सामान्य प्रशासन मन्त्रालयको तयारी थियो। तर विभिन्न समस्याले कर्मचारी पठाउन नसकिएकाले सबै स्थानीय तहमा भदौ मसान्तभित्र कर्मचारी पठाइसक्ने तयारी मन्त्रालयको छ।
अब कर्मचारी हामीले असार मसान्तभित्रै खटाइसक्ने भन्ने हिसाबले निर्देशन पनि गरेको, हामीले कोअर्डिनेसन पनि गरिरहेछौँ, मिटिङ पनि गरिरहेछौँ, होइन। अब आर्थिक वर्षको अन्तिम भएको अवस्था र अरू विविध कारणले गर्दाखेरि पनि कर्मचारी जानलाई केही ढिलाइ भएको जस्तो बुझिएको छ, देखिएको छ। मलाई लाग्छ अब छिटै भदौ मसान्तसम्म जान सक्लान् अथवा त्यसपछि पनि सकेन भने छिटै, त्यसको लागि हामी निरन्तर लागेको हुनाले छिटोभन्दा छिटो कर्मचारी स्थानीय तहमा खटाउने विषयमा चाहिँ हामी लागिपरेका छौँ।
कर्मचारी समायोजन ऐन मस्यौदा संसदीय समितिमा पेश भइसकेको छ। संसदबाट मस्यौदा पास नहुँदा कर्मचारीलाई स्थानीय तहमा पठाउन अन्यलता भएको कतिपयको भनाइ छ। क्यामेरामा अमृत भट्टका साथ पुष्पा केसी, काठमाडौँ।